आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देव हाङराई यति बेला तपाईँहरूको बिचमा धरानको समाजसेवी अभियन्ता मनोज सर हुनुहुन्छ। म उहाँसँग विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई बिचको संवादलाई सुनेर सदाझै तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
नमस्ते नमस्ते, म मनोज बस्नेतको तर्फबाट।
सर आराम कुशल हुनुहुन्छ?
आराम आराम।
निर्वाचन नजिकै छ, सुनसरी 1 को तपाईँ एक सचेत मतदाता पनि हुनुहुन्छ।
हजुर हजुर।
सचेत मतदाता मात्र होइन, तपाईँ त एक जुझारु र सक्रिय समाजसेवी पनि हुनुहुन्छ, व्यवसाय पनि हुनुहुन्छ।
व्यवसाय भनेको सानोतिनो
कसरी हेर्दै हुनुहुन्छ सर?
होइन, चुनाव भनेको हाम्रो धरानको, हाम्रो देशको भाग्य निर्माण गर्ने कुराहरू हो होइन। यसलाई चाहिँ अलिक गम्भीर भएरै हेर्नुपर्छ। अनि एउटा म धराने जनताको मतदाता भएको, म धराने मतदाता भएको हिसाबले मेरो क्षेत्रबाट उठ्ने नेताहरूलाई मैले यसो गम्भीर ढङ्गले अब बारकी हुन्छ नि, थोपा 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 गरेर उहाँहरूलाई पनि बुझिरहेको छु होइन।
हजुर।
बुझिरहँदाखेरि महत्त्वपूर्ण ढङ्गले हेर्नुपर्छ। चुनावलाई खेलाचीको रूपमा चाहिँ लिनु हुँदैन हामी मतदाताहरूले, किनभने यो चुनाव भनेको चाहिँ हाम्रो भाग्यसँग भाग्य लेखिने एउटा मान्छे पठाउँदैछौँ क्या हामीले। त्यस्तो मान्छेहरू चाहिँ हामीले एकदम सोच्नुपर्छ, गम्भीर भएरै सोच्नुपर्छ।
अब योभन्दा अगाडि निरन्तर रूपमा तपाईँ जसरी श्रमदान अभियानहरूमा जोडेर आउनुभयो, पछिल्लो समयमा त श्रम संस्कृति पार्टीको रूपमा नै दर्ता भए पश्चात तपाईँ अलिकति राजनीतिलाई त्यति धेरै नजिकबाट अनुभव गर्ने गरी जाँदिनँ भन्ने हिसाबले न्युट्रलमा बस्नु भएको छ। तपाईँ विशुद्ध निस्वार्थ समाजसेवा मात्रै गरेर बसिराख्नु भएको छ, भलै पार्टीमा जानुभएको छैन, तर तपाईँहरूसँगै श्रमदान अभियानमा निरन्तर लागिरहनुहुने धरानका पूर्व तपाईँहरूकै मेयर हर्क साम्पाङज्यूको विषयमा तपाईँलाई त्यति धेरै भनिराख्नै पर्दैन, तपाईँलाई सरासरी थाहा छ उहाँ कस्तो किसिमको नेता हो भनेर।
हजुर।
सुन्नमा आएको छ सुनसरी 1मा विभिन्न दलहरू मिलाएर श्रम संस्कृति पार्टीलाई हराउन लागेका छन् अरे, तपाईँकोतिर कस्तो चर्चा छ सर?
अब सबभन्दा पहिला त तपाईँको कुरा श्रम संस्कृति पार्टी दर्ता भएदेखि म न्युट्रलमा बसेँ भन्ने कुरा गर्नुभयो होइन। म त्यो पार्टी दर्ता भए पनि नभए पनि यो राजनीतिकदेखि चाहिँ म पहिल्यैदेखि न्युट्रल हो। राजनीति कहिले पनि मलाई यो श्रम संस्कृति पार्टी दर्ता भएदेखि म राजनीतिमा इन्ट्रेस्ट नभएको होइन। मलाई राजनीति पहिल्यैदेखि इन्ट्रेस्ट नभएको पनि नभएको भन्नाले म राजनीति नबुझेको मान्छे क्या, नबुझेको हिसाबले म कुनै पनि त्यो भएर होइन। मैले निरन्तर धरानलाई हेर्ने चाहिँ धरानको कर्म गर्ने मान्छेहरू, नेताहरूलाई हेर्ने हो, उहाँको कामलाई हेर्ने हो, उहाँहरूको पार्टी व्यक्ति विषयहरूलाई म हेर्दिनँ होइन।
हजुर हजुर।
अनि अहिले धरानमा जुन त्यो भएर म राजनीतिदेखि धेरै टाढाको मान्छे, मलाई राजनीतिक जान्दिनँ क्या। म त्यो कुटनीतिक विज्ञ किन्तु परन्तु तर दफा यस्तो मलाई केही पनि आउँदैन। एउटा साधारण म जनता भएको हुनाले अब धरानमा अब मेयर साहबले अब मेयर साहबै भन्नु आउँछ, अहिले श्रम संस्कृति पार्टीको अध्यक्षज्यू, अब तत्कालीन मेयर साहब हुँदाखेरि श्रमदान चलाएको भएर होला मलाई मेयर साहबै भन्नु आउँछ। मेयर साहबले श्रमदान चलाएको हिसाबले त्यो श्रमदानले चाहिँ मलाई छुयो, त्यो छुको हुने त्यो श्रमदानले चाहिँ मेरो मन छुयो, मेरो त्यो श्रमदानले मलाई प्रेरणा दियो, यो ठाउँ आफैले पनि गर्नु पर्दैछ, आफूले गर्दा पनि हुन्छ भन्ने खाले जुन प्रेरणा उहाँले छर्नुभयो मेयरले, त्योबाट प्रभावित भएर म निरन्तर श्रमदानमा छु क्या।
हजुर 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 हजुर
आजसम्म छु म। माथि ज्येष्ठ नागरिक पार्कमा पनि श्रमदान गरेर आएको, त्यो निरन्तर भइरहेको छु।
हजुर।
अब धरानमा उठेका राजनीतिक पार्टीका सम्पूर्ण नेताहरूलाई हामी धराने जनताको हिसाबले सम्मान पनि गर्नुपर्छ, किनभने उहाँहरूको राजनीतिक आस्थाहरू सबैको राम्रो भएर नै उहाँहरूको पार्टीले छानेर मैदानमा खटाउनु भयो होइन।
हजुर हजुर।
मैदानमा खटाउनु भयो, उहाँहरूले टिकट पाउनुभयो, सबै विज्ञ भएर नै त हो। पार्टीले त्यतिको जो पाए त्यसलाई टिकट त दिँदैन।
हजुर।
त्यो मध्येमा हामी जनताले हेर्नुपर्ने अब अन्तर्घात हुने के हुने त्यस्तो कुराहरू त मलाई आउँदैन। अब पार्टीहरू जतिसुकै जति मिले पनि होइन, जनताले हाल्ने मत चाहिँ जनताले हो होइन। अनि धरानको परिप्रेक्ष्यमा, धरानको सवालमा, धरानको हिसाबमा उठ्नुभएका नेताहरू अब अहिले अब भन्छ नि एकले अर्कालाई आरोप लगाइरहेको हुन्छन् होइन। हामी जनताले चाहिँ कसरी हेर्नुपर्छ भने हाम्रो धरानमा उठेका नेताहरू चाहिँ सम्पूर्ण नेताहरूलाई निहाल्दाखेरि अब म मेरो व्यक्तिगत सोच है, मेरो व्यक्तिगत सोच निहाल्दाखेरि चाहिँ मलाई सबैभन्दा होइन उहाँहरू जतिसुकै जो मिले पनि हामी जनताले दिएको मतले उहाँहरू जित्ने हो होइन। कार्यकर्ताको भोटले त जित्ने होइन होइन। कार्यकर्ताको भोटले त चुनाव जितिँदै जितिँदैन नि। कार्यकर्ताको भोटले चुनाव जित्ने भए त विभिन्न जनताको घर दैलो किन गर्नु पर्थ्यो र? त्यही भएर भोट चाहिँ मत चाहिँ निर्वाचन चाहिँ जनताकै मतले जित्ने भएको हुनाले हामी जनताले चाहिँ के सोच्नुपर्छ, जो जतिसुकै जता मिले पनि जनताको मन छुको नेतालाई जनताले भोट दिने हो। म चाहिँ उहाँ नेताहरूलाई चाहिँ कसरी हेर्छु भने तपाईँको प्रश्नको आशय यही त होला होइन।
हजुर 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 हजुर
म चाहिँ उहाँ नेताहरूलाई कसरी हेर्छु भने धरानमा उठ्ने नेताहरू भनेको हाम्रो धरानको भाग्य लेख्नु जाने, धरानको विषयमा अडान राखेर बोल्ने एउटा स्पष्ट एउटा व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरू।
हजुर।
तर म चाहिँ मेरो व्यक्तिगत सोचले राख्दाखेरि उहाँहरू सबै सम्मानित हुनुहुन्छ, सबै योग्य हुनुहुन्छ। तर मैले मेरो व्यक्तिगत सोचले मैले अझै माथि देखेको मान्छे चाहिँ हर्कराज साम्पाङज्यू हो, जो चाहिँ स्पष्ट अडान राखेर
यी जतिजना उम्मेदवारहरू छन् तीमध्ये सबैभन्दा योग्य चाहिँ तपाईँको नजरमा हर्क साम्पाङजी हुनुहुन्छ।
मेरो नजरमा हर्क साम्पाङज्यू हो, किनभने उहाँ त एकदम स्पष्ट अडान राख्ने मान्छे हो। मलाई मेरो व्यक्तिगत कुराहरू म राख्दैछु, मैले मेरो व्यक्तिगत सोचाइ, यहाँ कसैसँग मिल्नुपर्छ भन्ने छैन।
हजुर।
मेरो व्यक्तिगत सोचाइ चाहिँ उहाँ स्पष्ट अडान राख्ने व्यक्ति जो चाहिँ धरानबाट जितेर जानुभयो भने धरानको अधिकारको लागि एक्लै संसदमा कराउनु सक्ने होइन, जनताको आवाजलाई तलमाथि नबङ्गाइकन धरानको लागि एकदम एक्लै त्यो अनसन गर्नु परे पनि ऊ तयार हुने, भुइँमै भए पनि एक्लै पनि बस्दिने, उहाँलाई कोही पनि चाहिँदैन, हक अधिकारको लागि स्पष्ट अडान राख्ने अटल इमान्दार मान्छे भएको हुनाले होइन, उहाँ नै मलाई चाहिँ एकदम ठिक हो, योग्य हो जस्तो लाग्छ मेरो व्यक्तिगत धारणा चाहिँ। किनभने उहाँले एक्लै पनि एक्लै आवाज उठाउनु सक्नुहुन्छ, किनभने हामीले उहाँले एक्लै सङ्घर्ष गर्दै गरेर हिँडेको कुराहरू हामीले देखेको छौँ नि त। त्यही देखेर जनताले यहाँ ल्यायौँ। धरानमा अब बसिसक्दा मान्छेको सोचाइहरू कस्तो छ, हामीले देख्दा त उहाँले गर्नुभएको कामहरू सन्तोषजनकै छ, राम्रो छ। अनि त्यही भएर पनि मलाई हाम्रो नेता चाहिँ हाम्रो भाग्य लेख्ने भएको हुनाले म चाहिँ स्पष्ट अडान राख्न सक्ने एउटै व्यक्ति मलाई हर्क साम्पाङ जस्तो लागेको छ। उहाँ नै योग्य हुनुहुन्छ मेरो नजरमा चाहिँ।
यी किन ती ठुला दलहरू चाहिँ आखिरमा मिलेर श्रम संस्कृति पार्टीलाई हराउनमै लाग्यो होला, के लाग्छ सर?
अब उहाँहरू मिल्नुभएको छ छैन, अब आधिकारिक त हामीलाई थाहा छैन होइन।
तर त्यो बजारमा हल्ला भइसक्यो।
अब हो, अब लाग्छ अब यस्तो होला उहाँहरूले अब उहाँहरूको दलहरूबाट उठाएका नेताज्यूहरू अलिक जनताले पहिल्यैदेखि नचिनेको भएर हो कि होइन त्यो कुराहरू आएको। अब यस्तो हुन्छ राजनीतिमा कसैले पनि अर्कोले जितोस् भन्ने सोच्दैन क्या होइन, मै जितौँ मै नै गरौँ भन्ने हुन्छ। अब हर्कराज साम्पाङज्यू आइकन त फेरि धरानको राजनीतिक व्यवस्थै अर्कै भएको छ नि त, राजनीतिक परिदृश्य अर्को भएको छ। अब एकले अर्कालाई हराउनुको लागि नै एकले अर्का प्रति लक्षित गरेर हिँड्नु त्यो कुनै ठुलो कुरो होइन राजनीतिमा।
यहाँ चाहिँ अब कसरी उत्रिएको पनि देखिन्छ भने 17का वडाध्यक्ष, पूर्व वडाध्यक्ष आदरणीय मनोज भट्टराई, उहाँ वडाध्यक्ष हुनुहुन्थ्यो। हुन त उहाँ दुई कार्यकाल योभन्दा अगाडि पनि, यसपटक चाहिँ कार्यकाल पुरा नगरी उहाँ पनि सङ्घको चुनावमा उत्रिनु भएको छ।
हुनुभयो।
अब यसै नगरका मेयर हर्क साम्पाङज्यू, पूर्व मेयर, उहाँले पनि कार्यकाल पुरा नगरी सङ्घको चुनावमा लड्न उत्रिनु भएको छ। उहाँहरू दुई बिचमा विशेष गरेर मनोज भट्टराईज्यूले त उहाँको आफ्नै फेसबुकमा चाहिँ भित्ते प्रधानमन्त्री भनेर सिधै लेखिदिनु भएको छ। यो अलिक धेरै इगो जस्तो पनि देखिन्छ नि सर।
त्यही त, राजनीति गर्ने सबैभन्दा धेरै आरिसे कोही हुन्छ भने राजनीति गर्ने व्यक्तिहरू अलिक आरिस धेरै भएको हुँदो रहेछ क्या। हरेक मान्छेलाई हेर्छु एकले अर्कालाई अलिकति खसालेर बोलेको हुन्छन् क्या, जुनै नेताले पनि। हुनु पनि नेताले फेरि एक अर्काको सम्मानमा शब्दहरू बोलिदिनु भयो भने त फेरि उहाँहरूलाई फेरि मेरो भोट पनि उतै जाला भन्ने पिर लाग्छ होला होइन। त्यो अर्काको विरोध गरेर आफू राम्रो देखिनु नै राजनीतिक नेताहरूले आफ्नो गुण ठान्छन्, त्यो चाहिँ गलत हो।
यसमा सरलाई मैले एउटा क्रस क्वेसन पनि गरेँ सर, यो अर्काको गाली गरेर आफ्नो गुण राम्रै मात्रै देखाउन चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यू चाहिँ लाग्नुभएको देख्नुहुन्छ कि देख्नुहुन्न?
हजुर, जो पनि नेताहरू भने त, जो पनि नेताहरूले अर्काको प्रशंसा गरिदियो भने त फेरि आफ्नो भोट उता गइहाल्यो नि।
गइहाल्यो।
नेताको गुणै हो। हर्कराज साम्पाङज्यूकै इन्टरभ्यूमा हेर्नु न, उहाँले भन्नुहुन्छ त पहिला टिकाराम यात्रीसँग गर्दा नेताको कामै अर्कालाई नराम्रो देखाएर आफू राम्रो हुने हो, ऊ स्वयंले भन्छ। त्यो सबै नेताको गुण हो क्या, यो चाहिँ राजनीतिक चरित्रै हो होइन। त्यो उहाँहरूको चाहिँ त्यो खेल्ने विषय हो क्या, त्यो चाहिँ
यो चाहिँ सिधासिधी कुनै एक व्यक्तिलाई होइन, समग्र राजनीतिक कर्मीको गुण हो।
गुण हो, त्यो समग्र राजनीतिक कर्मी गुण। म जतिको कोही पनि छैन भन्छ, जसले पनि भन्छ। आज हर्क साम्पाङज्यूको मात्रै कुरा किन लिने, प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि त्यही भन्नुहुन्छ, शेरबहादुर ज्यूले पनि त्यही भन्छ, प्रचण्डज्यूले पनि त्यही भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ।
जति पनि नेता छ म जतिको राम्रो र बुझ्ने जान्ने कोही पनि छैन भन्नुहुन्छ।
अब
अब हामी जनताले चाहिँ छान्नुपर्ने हो क्या त्यो।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त हुन त अब आफैले सार्वजनिक रूपमै दिनुभएको अभिव्यक्ति हजुरलाई थाहै छ, बतासे अन्डा र साँचेकै अन्डा होइन। त्यस पछाडि चाहिँ अत्यन्तै हामी नेपालीहरूको मनमा बस्न सफल भएको एक सदाबहार या पुरानो गीत होइन, फर्किआउने हो कि होइन थाहा छैन भनेर बालेन शाहज्यूलाई चाहिँ कटाक्ष गर्नुभएको छ।
यो भनेपछि तपाईँको विचारमा समग्र राजनीतिक कर्मीहरूको एकले अर्कालाई लडाउने नेचर चाहिँ यो गुणै हो।
गुणै हो यो, उहाँहरूको गुण हो, त्यो राजनीतिको जन्मजात लिएर आएको गुण हो त्यो। मैले तपाईँको सम्मानमा बोलेका शब्दहरू म नेता हुँदिनँ क्या, उहाँहरूले त्यही, उहाँहरू पढाइ नै त्यो हो क्या। उहाँ कसरी हुन्छ विरोध गर, जसरी हुन्छ विरोध गर, विरोध गर, विरोध गर, भोलि आफ्नो स्वार्थमा मिल्नुपर्छ ट्याप्पै फेरि उहाँहरूको त्यो राजनीतिक गुण त्यो नेताका यस्ता कुराहरूलाई चाहिँ हामीले धेरै ठुलो कुरा सोचेर लिनुपर्छ जस्तो लाग्दैन क्या। हामीले नेतालाई चाहिँ उहाँहरूको कर्म हेरेर चाहिँ छान्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। नेताहरूले एकले अर्कालाई विरोध गर्यो, यो राम्रो त्यो नराम्रो भन्दा पनि उहाँहरूको राजनीतिक चरित्रै त्यो हो सबै नेताहरूको। हेर्नु कसले कसैको बारेमा राम्रो बोलेको छ त आजसम्म, होइन? अनि त्यही शब्द प्रधानमन्त्रीज्यूहरू, भूतपूर्व प्रधानमन्त्रीज्यूहरूले बोलेको महाबाडी हुन्छ, त्यही शब्द अब मन नपर्ने मान्छे, अब कसैलाई मन नपर्ने मान्छे हाम्रो हर्क साम्पाङज्यूले बोलेको फेरि एकदम तिखो प्रहार हुन्छ, एकदम घमण्डी हुन्छ, त्यही शब्द अब त्यही मान्छेको छुट्याउने नजरहरू हो क्या। त्यही भएर हामीले नेतालाई उहाँहरूको बोलीले भन्दा पनि उहाँको कर्मले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ, उहाँको कामले।
अब तपाईँ त यहाँको एक सचेत मतदाता, अघि सुरुमा मैले भनिसकेको छु। अब कस्तो देख्नुहुन्छ, जस्तै ठुला दलहरू एकापट्टि देखिन्छ नै, फरक देखिने भनेको रासपाको सरिन तामाङज्यू र श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यू बाहेक अरू सबै मिलेको भन्ने नै कुरा छ। अब कस्तो माहौल होला यी गठबन्धनले गर्दाखेरि रासपा या भनौँ श्रम संस्कृति पार्टीलाई कस्तो किसिमको असर पुग्ला? भोलिका दिनमा कुनै केही कारणवश तलमाथि भएर श्रम संस्कृति पार्टीको हार्ने सम्भावना या जित्ने सम्भावना कस्तो देख्नुहुन्छ, समग्रमा भनिदिनुहोस् न सर।
मलाई यस्तो लाग्छ नेताजीहरू आउनु भएको छ, सबैको आफ्नो मिल्ने नमिल्ने के हो, लास्टमा निर्णय गर्ने जनता हुन्। मलाई जहाँसम्म लाग्छ धरानमा जित्ने नेता चाहिँ हर्कराज साम्पाङज्यू नै हो जस्तो लाग्छ देखिएको चाहिँ।
अहिलेसम्म देखिएको।
किनभने मान्छेका हामीले दुई चारवटा युट्युब फेसबुकतिर देखेका भिडियोहरू मात्रै नहेरेर समग्र बाटोतिर हिँड्ने मान्छेका कुराहरू सुन्दा बुझ्दा होइन, अब यसरी बुझ्दा मान्छे एकले अर्कालाई भनेको सुन्दा, जस्तो धरानमा मेयरले एउटा छाप, धरानका मेयर श्रम संस्कृति भूतपूर्व मेयर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङज्यूको एउटा राम्रो प्रभाव छ। किनभने र उहाँ स्पष्ट अडान राख्ने मान्छे भएकोले हामी धरानी जनताले पनि खोजेको चाहिँ त्यस्तै मान्छे हो। किनभने त्यहाँ संसदमा गएर किन्तु परन्तु तर भनेर बस्नुभन्दा यो चिज धरानको आवश्यकता हो, यो चिज हामीलाई दिने कि नदिने भनेर स्पष्ट अडान राख्ने मान्छे नै चाहिएको। किन अरू दलको चाहिँ अरू अझै अरू दलमा बाट उठ्ने नेताज्यूहरू चाहिँ उहाँहरूको अध्यक्षहरू फाल्टै हुनुहुन्छ होइन त। अध्यक्षमा सोध्नुपर्ने होला के होला कता होला। हर्क साम्पाङज्यू चाहिँ स्वयं अध्यक्ष, स्वयं निर्णायक उहाँको दलको अध्यक्ष, उहाँ निर्णायकमा उहाँको राजनीतिक भविष्य पनि यही धरान भएको हुनाले पनि धरानको लागि चाहिँ उहाँ जस्तै सुकै अवस्थामा पनि डटेर लाग्ने मान्छे नै हो जस्तो लाग्छ, नेता हो। किनभने उहाँले आफ्नो राजनीतिक भविष्यको लागि पनि यो धरानको लागि गर्नुहुन्छ क्या, धरानी जनताको लागि। मलाई लाग्छ यही पानीको लागि पनि अब गएर हामीले संसद बनाएर पठायौँ भने अब संसद बनाएर पठाउँ पहिला, त्यसपछि हुने प्रधानमन्त्रीहरू हुन् नि त संसदीय प्रक्रियाबाट होइन।
हजुर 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 हजुर।
पहिला जिताएर हर्क साम्पाङलाई जिताएर पठाउनु भनेको चाहिँ धरानका आवश्यकताहरू चाहिँ लाई चाहिँ संसद भवनमा दह्रो रूपले उठाउन सक्ने एकमात्र स्पष्ट नेता चाहिँ हर्क साम्पाङै हो जस्तो लाग्छ। त्यही भएर मलाई चाहिँ हर्क साम्पाङले नै जित्नुहुन्छ जस्तो लाग्छ।
जित्नुहुन्छ जस्तो लाग्छ र जित्नु पनि पर्छ भन्ने तपाईँको तर्फबाट राख्नुहुन्छ।
पर्छ,
जस्तै पछिल्लो समयमा अलिकति त तपाईँले प्रसङ्ग कोटाइहाल्नुभयो, सुरुमा त जनताबाट निर्वाचित भएर जानै पर्यो, त्यस पछाडि मात्रै हुने हो, त्यस पछाडि मात्रै संसदीय दलका नेता अलिक धेरै चाहिँ मत ल्याए प्रधानमन्त्रीसम्म पुग्नु हुन होला।
जानै पर्यो, त्यो भित्र गएर छानिने हो।
तर उहाँले बारम्बार चाहिँ प्रधानमन्त्री मै हुन्छु, प्रधानमन्त्री मै हो भनेर बोलिराख्नु भएको अभिव्यक्ति पनि सामाजिक सञ्जालमा जताततै देख्न पाइन्छ। सम्भावना कति देख्नुहुन्छ प्रधानमन्त्री हुने?
अब यस्तो होइन, स्पष्ट बहुमत अब उहाँले पनि अब बाहिर नहुने स्पष्ट बहुमत अब कसैको आउँदैन, गठबन्धनको सरकार हुन्छ, एकपल्ट एकपल्ट म पनि प्रधानमन्त्री हुन्छु भनेको होला नि त्यो त होइन। किनभने सरकार त जहाँसम्म लाग्छ होइन, अब हाम्रो हर्क साम्पाङज्यूले उठाउनु भएको सिट हेर्दा पनि होइन, अनि अरू अरू दलले उठाएको जनसङ्ख्या मान्छेहरू हेर्दा पनि अब स्पष्ट बहुमत त यहाँ कसैको आउँछ जस्तो लाग्दैन मलाई। अनि एउटा सिधा हिसाबले भन्दाखेरि होइन, एउटा राजनीतिक चेतना हिसाबले आफूले बुझे हिसाबले भन्दाखेरि स्पष्ट हिसाब चाहिँ कसैको बहुमत आउँछ जस्तो लाग्दैन होइन।
हजुर हजुर हजुर।
त्यही भएर अब गठबन्धनको सरकारमा प्रधानमन्त्री हुन सकिन्छ नि, प्रधानमन्त्री हुनु कुन ठुलो कुरा हो?
हिजोको दिनमा
यहाँबाट सभासद भएर जानुहुन्छ उहाँ, प्रधानमन्त्री हुनु पनि नेपाली जनताको छोरा प्रधानमन्त्री हुनु पाइहाल्छ
हिजोको दिनमा तेस्रो दल हुँदाखेरि पनि माओवादी केन्द्रको प्रचण्डज्यू हुनुभएकै आखिरमा असम्भव भन्ने छैन।
नि। अध्यक्ष प्रचण्ड हुनु प्रधानमन्त्री हुनुभएको थियो, कुनै ठुलो कुरा छैन,
तपाईँसँग थुप्रैजना आम नागरिकहरू ठोकिनुहुन्छ, तपाईँसँग जोडिनु पनि हुन्छ, तपाईँहरू बहस गर्नुहुन्छ होला सायदै।
ठोकिनु होइन। मेरो मेरो
जनताले के भन्ने गरेका छन् तपाईँलाई भेट्दाखेरि? प्रतिक्रियाहरू हुन्छ नि?
त्यही हो, मान्छे हिँड्दै जाँदा बाटोतिर मेरो त सब अब बजारमा दोकान भएको हुनाले सानो, फेरि खुद्रे दोकान भनेको सब्जी मन्डीमा सब्जी दोकान भएको हुनाले, खुद्रे दोकान भएको हुनाले रियलमा राजनीति नबुझेका नेताका भावना, नेताका कुराहरूले टच भएका मान्छेहरूले बोलेका शब्दहरू चाहिँ निर्णायक हुन्छन् क्या, होइन?
हजुर हजुर। हो हो।
राजनीति बुझेका विज्ञहरूले गर्ने निर्णयभन्दा आम घरमा तेल चौका चुलो चौका गरेर बस्ने, होइन, आम यस्ता हामी जस्ता गरिब निमुखा हामी वर्गका मान्छेहरूले गर्ने मत चाहिँ निर्णायक हुन्छन् क्या। त्यो निर्णायक मतमा चाहिँ म प्राय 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 सबैको मुखमाहरू त्यहाँ सब्जी किन्दादेखि लिएर हरेक कुराहरू मान्छे गाई गुई त्यो भिडमा क्या गाई गुई गाई गुई हर्क साम्पाङको मात्रै कुरा सुन्छु क्या।
किनभने तपाईँ त एक दिन होइन नि त, त्यहाँ सदाबार बसिराख्नुहुन्छ।
म त जहिले मेरो भातै त्यही हो, मैले बेच्नुपर्ने त्यही तरकारी हो, खानुपर्ने त्यही भात हो, दाल तरकारी बेचो भात खायो।
समग्रमा माहौल समग्रमा अत्यन्तै राम्रो छ।
राम्रो राम्रो छ। मैले देख्दा चाहिँ हर्क साम्पाङज्यूको माहौल राम्रो छ।
त कतिले त के पनि भन्ने गर्छन् भने हर्क साम्पाङज्यू हार्दाखेरि रमाउने जमात पनि छ अरे भन्छन् नि।
यहाँ भने त रुनेको पनि जमात हुन्छ, हाँस्नेको पनि जमात हुन्छ, होइन? यसमा कुनै ठुलो कुरा मान्नु पर्दैन नि।
त्यो जमात चाहिँ अलिकति रुनेको धेरै छ कि हाँस्नेको धेरै छ?
मलाई चाहिँ जहाँसम्म लाग्छ अहिले मलाई त जहाँसम्म लाग्छ हर्क साम्पाङज्यू हार्नु जस्ता लाग्दैन, त्यही भएर रुनेको जमातै देख्दिनँ म। हर्क साम्पाङ जित्नुहुन्छ, किनभने अहिले जनताले क्या, जनताले खोजेको, जनताले सोचेको, जनताले हेरेको सोचाइहरू अर्कै छ क्या। अब जुन हिसाबले पहिला राजनीतिक विश्लेषणहरू हुन्थ्यो नि, अहिले त्यो विश्लेषणबाट जनतालाई नाप्यो भने राजनीतिक विश्लेषकहरू पनि फेल खानुहुन्छ क्या।
हजुर हजुर हजुर।
हाम्रो सोचाइ छुट्टै भएको छ क्या अहिले, हाम्रो टचै छुट्टै भएको छ, हाम्रो भनाइ हाम्रो बुझाइ नै फाल्टो भएको छ क्या जनताको, होइन? त्यही भएर हर्क साम्पाङले जित्नुहुन्छ।
पहिलेको जस्तो यति मत काङ्ग्रेस यति मत एमाले भन्ने अब छैन।
त्यो अबको अङ्कगणित भनेको उहाँहरूको मनको घिउको लड्डु हो, होइन? त्यो अङ्कगणितले अब राजनीति चल्छ जस्तो लागेन अब मलाई, किनभने अब जनताले अलिकति जिम्मेवार तरिकाले हेर्न थालेका छन् क्या। देश के हो, देश कस्तो हुनुपर्ने, देश किन हिजो यही नेताले किन गर्नु सकेन, यस्तै नेता थियो, आजको यो नेताले किन गरिरहेको छ भन्ने कुरा पनि त हेर्छ नि त।
उहाँले जुन दिनदेखि धरानमा मेयर पदको राजीनामा दिएर सक्रिय राजनीतिमा आउनुभयो, त्यस पछाडि अहिले केही केही दृश्यहरू या केही केही सूचनाहरू निस्किएको तपाईँले पनि देखिराख्नु भएको छ। खानेपानीको विषयमा आएको केही कर्मचारीका कुराहरू पनि देख्नु भएको छ होला, केही खानेपानीको चाहिँ चल्न नसकेका केही ट्युबवेलहरू पनि चलिराखेको देख्नु भएको छ होला। कसरी हेरिराख्नु भएको छ?
अब यो कर्मचारी नियुक्तिको कुराहरू चाहिँ के हो भने हरेक मेयरको नियमित प्रक्रिया हो क्या त्यो। सत्य स्पष्ट कुराहरू राख्दाखेरि जो नेता जो मेयर आउँदा पनि उहाँहरूले आफआफ्नो मान्छेहरू आफआफ्नो करारमा तलब दिने त हो, होइन? तैँले जति दिन काम गर्छस् त्यति दिनको तलब भनेर उहाँहरूले स्वेच्छाले आफ्नो मान्छे राख्ने त्यो हो, होइन? हर्क साम्पाङ त्यही भएर मेयर भएर आइसकेपछि हर्क साम्पाङज्यूले पनि राखेको जुन कुराहरू छ, हर्क साम्पाङले विशेष मालीहरू राख्नुभएको छ क्या त्यहाँ, त्यो गार्डन फुलहरू गोड्ने ओर्ने यताउति मालीहरू राख्नुभएको छ।
फुलहरू।
किनभने अब जो पायो त्यो त त्यो माली ढुङ्गा माटो खन्ने मान्छे त भेट्दैन नि त, उहाँले त्यस्तै कर्मचारीहरू राख्नु भएको छ। त्यही भएर उहाँलाई जुनै उहाँलाई हुन्छ नि त्यो कुनै ठुलो उहाँले भयङ्कर पाप गरेको जस्तो जुन चित्रण गरिँदैछ त्यो बेकारको कुरा हो क्या। त्यो उहाँको राजनीतिक चरित्रमा अहिले चुनावी चरित्रमा दाग लाउनु निक्लिएका एउटा प्रपञ्च हो। यद्यपि उहाँले गरेका कुराहरूको निक्लिनु हुँदैन, निक्लिनु हुँदैन भन्ने होइन, निक्लिनुपर्छ। तर जुन हिसाबले चर्चा परिचर्चा भएको छ नि त्यो चाहिँ एउटा फगत एउटा स्टन जस्तै हो क्या त्यो त्यसले केही अर्थ राख्दैन। किनभने उहाँले कस्तो मान्छे राख्नुभयो, के राख्नुभयो, अब त उहाँ त्यो कुर्सीमा हुनुहुन्न, छानबिन गर्दा भइगयो। विगतका मेयरहरूले राखेका मान्छेहरू पनि सर छानबिन गरे भइगयो त। जनतालाई हिजोदेखि आजसम्म कसरी धरान उपमहानगरपालिकामा कर्मचारी नियुक्ति हुँदा रहेछन् त्यो स्पष्ट सबैको देखाइदिए भइगयो त। हामीले खोजेको पनि त्यही हो त, होइन? यस्तो भ्रष्टाचारका कुराहरू, यस्ता लुकाए हिसाब लुकाए, अब त्यो हिसाब गर्ने ठाउँमा त अब यहाँहरू हुनुहुन्छ त, देखाइदिनुहोस् न त। हर्क साम्पाङज्यूले त भनिरहनु भएको छ त, मलाई भ्रष्टाचार प्रमाणित गरेर जेल हाल्नुहोस् न सक्नुहुन्छ भने भनिरहनु भएको छ त। अनि यस्तो स्पष्ट बोल्ने नेताले बोलिरहेछ, अनि यहाँनिर दुनियाँ भएको रोइलो गर्नुभन्दा त निर्णय गरेर देखाइदिनुहोस्, होइन त?
जे समग्रमा ती चाहिँ तपाईँले भन्नुभए अनुसार निर्वाचन नजिकिँदै गर्दाखेरि उहाँलाई असफल बनाउनका लागि रचेको एउटा प्रपञ्च मात्रै हो।
मात्रै हो, त्यस्तो लाग्छ मलाई चाहिँ। किनभने कर्मचारी पहिलोचोटि नियुक्ति भएको हो र यहाँ पहिलोचोटि निकालिएको हो र पहिलोचोटि हालिएको हो र यो त नियमित प्रक्रिया हो नि, नगरपालिकाको नियमित प्रक्रिया हो।
त्यो किनभने आज करारमा आज त बेसी दिनको दैनिक हिसाबले पैसा दिनुपर्ने कर्मचारी भोलिदेखि त नआइज भनेर अर्को राख्नु पनि सक्छ नि, सक्दैन?
अब तपाईँ यहाँकै स्थानीय भएको हिसाबले पनि यो अत्यन्तै गम्भीर कुरा र महत्त्वपूर्ण कुरा तपाईँले आम दर्शकमा राखिदिनु भएको छ।
यो कुनै ठुलो कुरै होइन नि।
नियमित प्रक्रिया धरानमा पहिलेदेखि यस्तै थियो।
खै त नि करारमा कर्मचारी राख्ने भनेपछि त यही त हो नि। खै राजनीतिक नियुक्ति भएर के भन्छ यो लोकसेवा गरेर आएको कर्मचारी हो र होइन?
उहाँले चाहिँ जस्तै
धरान उपमहानगरपालिकामा लोकसेवा पास गरेर आएको कर्मचारी कतिजना छ गरेर सोध्नु न, अनि करारमा काम गर्नु बसेकाहरू कतिजना छन् भनेर सोध्नु न, तपाईँहरू पत्रकार गएर थाहा पाइहाल्नुहुन्छ नि।
अब एमालेको पालामा एमालेकै कार्यकर्ताहरूलाई राखिदिने, काङ्ग्रेसको पालामा काङ्ग्रेसकै राखिदिने,
आफू अनुकूल मान्छे राखेर चल्ने यो देशको सिस्टमै त भएको छ होइन?
भनेपछि स्वतन्त्र मेयरको रूपमा उहाँले जित्नु भएपछि उहाँले पनि आफूले अनुकूल राखिदिनु भयो,
आफू अनुकूल अब त्यहाँ बगैँचाहरू गोड्ने ओर्ने चाहियो हाल्नुभयो, अब जो कोही त्यो माटो खोस्ने काम गर्नु मन गर्दैन राख्नुभयो।
आवश्यकता पऱ्यो राख्नुभयो।
त्यो नियमित कुराहरू त्यो राम्रै कुरा हो। त्यो आफूले राखेको कर्मचारीले चाहिँ राम्रो काम गरेको छ कि छैन त्यो चाहिँ छानबिन गर्नुपर्ने विषय हो क्या, होइन? जबरजस्ती लोकसेवा भिडेको कर्मचारी जस्तो पुरा अब त्यो हुन्छ नि, अब राखेपछि पछि पेन्सनै दिनुपर्ने खाले कर्मचारीहरू व्यक्तिगत निर्णयमा राखेको भएको चाहिँ ठुलो कुरा गर्दा सुहाउँथ्यो। आज राखेर भोलि निकाल्नु मिल्ने कर्मचारी हो उहाँहरू। बिचरा बिचरा उहाँहरूको के यत्रो ठुलो उ गरिरहनु, केही न कामको कुनै अर्थै निक्लिँदैन क्या यहाँबाट, त्यो कुनै अर्थै छैन क्या यो।
अब सर एकछिन तपाईँ हामी सुनसरी एकलाई लामो संवाद पनि गरौँ, यहाँको एउटा मतकै सर्वेक्षण गऱ्यौँ भन्दा पनि हुन्छ, किनभने तपाईँ त यहाँको एक सक्रिय समाजसेवी हुनुहुन्छ, तपाईँसँग धेरै मान्छेहरू ठोकिन्छन्, एक किसिमको आकलन पनि गरियो। झापा 5लाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यहाँ अत्यन्तै धेरै चर्चाको विषय बनेको छ।
यो मेरो ठाउँदेखि बाहिरको कुरा हो। म हिसाब गरेँ भने अहिलेसम्म जन्मेर यत्रो भए झापा म लगभग एक दुईचोटि कतिचोटि गएको छु होइन। त्यही भएर उहाँको जनताको सोच सामाजिक सञ्जालमा हेरेर बोल्नुभन्दा त्यो म जान्दिनँ क्या त्यहाँको।
तपाईँको व्यक्तिगत रूपमा चाहिँ त्यहाँका जुन अत्यन्तै चर्चामा आउनुभएका नेताहरू हुनुहुन्छ नि, बालेन्द्र शाहज्यू र केपी शर्मा ओलीज्यू, उहाँहरू कस्तो नेता हो तपाईँको विचारमा?
उहाँहरू कस्तो भने एउटा पुरानो वर्षौँदेखि राजनीति गरेर आउनु भएको प्रख्यात मान्छे उठ्दै हुनुहुन्छ, एउटा भर्खर नयाँ राजनीति गरेर आउनु भएको हाम्रो मेयर जस्तै भर्खर राजनीतिमा आउनुभएका एउटा नेता उठ्नु भएको छ होइन। त्यो यो राजनीति चाहिँ कस्तो भएको छ भने नि, एउटा अहिलेको राजनीतिक परिदृश्य चाहिँ कस्तो भएको छ भने नयाँ र पुरानोको द्वन्द्व क्या भइरहेछ। त्यो चाहिँ कसरी भने हिजोकोले तिमीहरूले केही नगरेर हामी जन्मियौँ होइन, हामी जन्मियौँ, हामी जन्मिनु नै तिमीहरूकै दोष हो भनेर जन्मिने र हामीले बोल्नु हामीले गरेर तर हामीलाई बिगार्नु जन्मेकोहरू भनेर दोष लाउनेहरूको लडाइँ हो क्या यो होइन। तर सत्य चाहिँ अब मान्छेहरूले के चाहेका छन् भन्ने कुरा फागुन 21 पछि थाहा भइहाल्छ होइन। त्यही भएर पुरानोहरू हुन्छ नि, पुरानोको मानसिकता पनि कस्तो छ भने नयाँ कोही आउनु हुँदैन भन्ने मानसिकताको सोच बोकेका हाम्रा पुराना नेताहरू हुनुहुन्छ।
नेताहरू।
अब नयाँहरू चाहिँ कस्तो हुन्छ भने हामी आयौँ तिमीहरूले सबै सर्वस्वै सकिस् अनि हामी आयौँ भनेर त्यो सोचले राजनीति गर्न आउने पनि हुनुहुन्छ होइन। अब समग्र यसको चाहिँ अब जनताले छुट्याउनुपर्छ होइन।
व्यक्तिगत रूपमा तपाईँले कसरी हेर्नुहुन्छ यी दुईटा नेतालाई?
म उहाँहरू आफआफ्नो ठाउँमा सबै आफआफ्नो तरिकाको योग्य नेताहरू नै हो।
उहाँहरूलाई तर अत्यन्तै धेरै आलोचना सुन्नु भएको छ नि, बालेन्द्र शाहज्यूमाथि पनि आलोचनै आलोचना छ, केपी शर्मा ओलीज्यूमाथि पनि आलोचना छ। हुन पनि अब जेनजी आन्दोलन पश्चात विभिन्न घटनाहरू घटेका छन् होइन। हर्कराज राई या हर्क साम्पाङज्यूले त उहाँहरूलाई त लगभग लगभग बालेन शाहज्यूको विषयमा त नलेखेको लगभग दिनै हुँदैन।
सुन्नु न, यहाँ सुन्नु न, अब यहाँ आलोचना बिनाका नेता को छन् त? हाम्रो हर्क साम्पाङज्यूको पनि धेरै आलोचना गरेकै छ होइन। यता प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पनि सबै आलोचना गरेकै छ होइन।
तर जनताले चाहिँ
बालेन्द्रको सुन्नु न, जनता पनि हामी बाँडिएका छौँ क्या। पहिला 2200 2400 राज्यमा टुक्रिएको थियो नि हामी जनता, अहिले दलमा विभाजन भएको छौँ क्या। अनि सबैभन्दा नेपाली जनताको विडम्बना त्यही हो, मलाई राम्रो लाग्ने मान्छे मात्रै मेरो लागि सर्वोपरि हो, अरू सबै नराम्रो हो भनेर हामीले जुन सोच्छौँ त्यो नै हामी जनतामा, त्यो कुराले हामी जनतालाई पनि अँध्यारो अँध्यारोतिर लगिरहेको हुन्छ क्या। हामीले हिजोका नेताहरूको काम कर्तव्यलाई कामको मूल्याङ्कन गरेर चिन्नुपर्ने हुन्छ। आज किन आए उहाँहरूको पनि काम गुण दोषको आधार नै मूल्याङ्कन गरेर चिन्नुपर्ने हुन्छ। हामी किनभने देश ठुलो, देश हाम्रो हो क्या, यी नेता हाम्रा होइनन्। यी नेता भनेको फगत हाम्रो भविष्य बनाउँछु भनेर हामीसँग भोट मागेर त्यो कुर्सीमा जानुको लागि आएका एउटा पात्रहरू हुन्, समयले पठाएको पात्रहरू हुन्। जनताले चाहिँ के जिम्मेवारी भएर सोच्नुपर्छ कि हामीले भोट दिँदै गरेका मान्छे चाहिँ को कस्ता हुन् र के गर्छन्, यो देशको लागि कतिसम्म गर्छन् भन्ने कुरा चाहिँ हामी एकदम गम्भीर भएर सोच्नुपर्ने छ क्या। सामाजिक सञ्जालमा आएका हारो हुले होइन यताउति भनेर भन्दा पनि व्यक्तिगत बुझाइहरू राखेर उहाँहरूका पुराना पुराना कुराहरू, लामो लामो अन्तर्वार्ताहरू सुनेर होइन, उहाँहरूका हरेक कुराहरू, उहाँहरूको चिन्तनहरू, उहाँहरूको कामहरू, उहाँहरूको भावनाहरू बुझेर चाहिँ हामीले मतदान गर्नुपर्छ क्या।
अब त्यहाँनिर जुन तरिकाले माटोको तर्फबाट श्रम संस्कृति पार्टीको तर्फबाट समीर तामाङज्यूलाई पनि जुन तरिकाले पठाउनु भएको छ, बालेन्द्र शाहज्यू र केपी शर्मा ओलीज्यू, नेकपाबाट त्यहाँनिर रञ्जित तामाङज्यू हुनुहुन्छ, उहाँहरू लोकप्रिय नेताहरू नै हुनुहुन्छ। धेरैले आकलन गर्ने जित चाहिँ अहिलेसम्म बालेन्द्र शाहज्यू र केपी शर्मा ओलीमाथि नै राख्नु भएको छ, यी दुईमा एकजनाले जित्ने हो भन्ने।
हजुर
तर कतिपय चाहिँ श्रम संस्कृति पार्टीका कतिपय श्रमदाताहरूले र कतिपय माटोलाई अत्यन्तै धेरै माया गर्नुहुने श्रमदाताज्यूहरूले चाहिँ त्यहाँ समीर तामाङज्यूले पनि जित्न सक्छ भन्ने आकलन गर्नुभएको छ।
भन्छ त, अब त्यहाँ ताराले जित्छ भन्ने पनि छ नि, होइन र? छैन त? त्यो रञ्जित तामाङज्यूले जित्छ भन्नेहरू पनि त छ नि। मैले भने त मलाई चाहिँ नेता भनेको चुनावी मैदानमा होमिएपछि को ठुलो को सानो भन्ने चित्रण गर्नु हुँदैन क्या, किनभने त्यहाँ त पद लिएर आउनु भएको छैन नि त। सबैजना जुनसुकै दलबाट जुनसुकै पार्टीबाट उठ्नु भएको उम्मेदवारहरू भनेको त व्यक्ति नै हो, व्यक्ति हो नि त, विभिन्न दलबाट प्रतिनिधित्व गरेर जानुभएको छ।
व्यक्ति हो, हो हो।
अनि हामी एउटालाई मा ठुलो बनाइदिन्छौँ अनि अर्कोलाई तल बनाएर अनि हामी जोग्छौँ क्या। अनि जोग्दाखेरि हाम्रो दिमागले नै एउटालाई कहाँ बनाइदिएको छ, एउटालाई तल बनाएको छ, अनि त्यो हामीले त्यो के भन्छ तिनीहरूको उयो नै गर्नु सक्दैनौँ क्या, त्यो एउटा एन्सरै निकाल्नु सक्दैनौँ। त्यही भएर हामीले होइन कि झापाको जनताले उहाँहरूको भविष्य, उहाँहरूको भाग्य कोर्दै हुनुहुन्छ नि त, होइन? उहाँहरूको भाग्य चाहिँ हो त्यो नेताहरूबाट कोर्दै हुनुहुन्छ, तर निर्वाचनको परिणाम जस्तो आउँछ त्यहाँ उठ्ने सबैले स्वीकार्नुपर्छ क्या।
यदि मानिलिउँ यति बेला तपाईँ जसरी सुनसरी 1 को सक्रिय मतदाता हुनुहुन्छ, यदि झापा 5 को सक्रिय मतदाता हुनुभएको भए तपाईँको समर्थन कसलाई रहन्थ्यो?
म त अब मेरो हिसाबले अहिले जुन हिसाबले अहिले श्रम संस्कृति पार्टीले जुन गरिरहेछ होइन माटो, यसको अध्यक्षलाई हेरेर भए पनि म त होइन माटोलाई नै भोट हाल्थेँ नि, किनभने नेतृत्व त माटोलाई नै दिनुपर्ने हो नि त होइन। मैले किन माटो भनेको हो भने जुन अब त्यो पार्टीको नेतृत्व गर्ने भनेको त श्रम संस्कृति पार्टीको अध्यक्ष हो नि त होइन। अनि अध्यक्षले धरानबाट नेतृत्व गर्दै गर्दाखेरि मैले धरानमा हर्कराज साम्पाङज्यू योग्य हुनुहुन्छ भनिसकेपछि त होइन, किनभने उहाँको नेतृत्व सही छ भन्ने हिसाबले नि मैले उहाँलाई योग्य देखेको हो नि त होइन।
हजुर हजुर हजुर।
त्यही भएर मैले त्यसरी रोज्नु पर्दाखेरि अब जस्तो म धरानको मतदाता भएर अब मैले रोज्नु पर्दाखेरि तर फेरि अब हुन्छ नि, म चाहिँ हर्क साम्पाङज्यूको कर्मथलो यहीँ देखेर, यही ठाउँ देखेर, यही बुझेर होइन, मैले चाहिँ हर्क साम्पाङज्यूको कर्मथलो यही ठाउँमा देखेर, हर्क साम्पाङज्यूको काम देखेर मैले रोजेँ होइन। अब झापावासीले चाहिँ अब त्यहाँ के सोचेर गर्नु पर्यो भने त्यो ठाउँ कसले बनाउँछ र कसले गर्दा बनिन्छ होइन, झापावासीले चाहिँ त्यसरी सोचेर हेर्नुपर्छ क्या।
तर त्यहाँ चाहिँ भिडन्त प्रधानमन्त्रीको लागि छ नि।
अब
अलिकति फरक विषय चाहिँ अब सामान्य एउटा जितेर
किन उहाँहरू नै प्रधानमन्त्री हुनुहुन्छ भन्ने चाहिँ के ग्यारेन्टी छ त? उहाँहरूको त पार्टीले राखेको प्रधानमन्त्री हो नि त
तर ठुला दल त रासोपा, काङ्ग्रेस, एमाले र पछिल्लो समयमा चर्चामा आएको चाहिँ श्रम संस्कृति पार्टी
होइन। उहाँहरू नै प्रधान होइन, त्यसरी हावाको चर्चामा किन कुद्नु? जसो त प्रधानमन्त्रीको दावेदार त हर्क साम्पाङज्यू पनि हो नि, अनि उता उज्यालो नेपाल कुलमान घिसिङ पनि प्रधानमन्त्रीकै दावेदार हो नि।
हो हो, उहाँहरूको पार्टीको तर्फबाट।
अनि किन हामीले चाहिँ उहाँहरू प्रधानमन्त्री नै हो भनेर यहाँ प्रत्यक्ष प्रधानमन्त्री निर्वाचनको चुनाव हो र यो? उहाँहरू त संसदमा उठ्नु भएको हो, म त प्रधानमन्त्री मान्दै मान्दिनँ नि, उहाँहरूको दल विशेषको प्रधानमन्त्री हो नि। उहाँले जसले जिते पनि संसद हुने हो फर्स्ट। प्रधानमन्त्री चाहिँ उहाँहरूको दलभित्रबाट उहाँहरूले प्रस्ताव गरेका व्यक्तिहरू हुन्। अब उहाँ यहाँ प्रधानमन्त्री हुन्छ भन्ने चाहिँ के ग्यारेन्टी छ त? ठोकुवा छ त कुनै?
त्यो त छैन।
छैन। भोलि उहाँ सुदूरपश्चिमबाट उठ्ने एउटा नेता पनि त प्रधानमन्त्री हुन सक्नुहुन्छ नि, हुन्न र? गगन थापा प्रधानमन्त्री हुन सक्दैन र? हर्क साम्पाङज्यू प्रधानमन्त्री हुन सक्नुहुन्न र?
काङ्ग्रेसको सभापति नै हो क्यारे?
सभापति नै, हरेक दलको सभापति नै त प्रधानमन्त्री हुने हो त होइन। सङ्गठन भयो मिल्यो भने अनि उहाँहरूलाई म प्रधानमन्त्रीको हिसाबले म हेर्दै उहाँहरू सभासदमा उठ्नु भएको छ।
संसदीय दलको नेता।
जसले जिते पनि यो देशले चाहिँ जित्नु पर्यो।
केपी शर्मा ओलीज्यू र बालेन्द्र शाहज्यूमाथि जुन तरिकाले प्रधानमन्त्रीको रूपमा हेरेरै धेरैजसो चर्चा परिचर्चा र संवादहरू र छलफल हुने गरेका छन्, यो सरासर गलत छ।
म त प्रधानमन्त्री हेरेर प्रधानमन्त्रीको चुनावै भएको, यो प्रधानमन्त्री बनाउने चुनाव भएको हो, संसद बनाएर पठाउने हो। हामीले त पहिला संसद बनाएर पठाउने हो नि त। हामीलाई त यहाँ भोट के को लागि माग्दैछ नि, मलाई संसदमा भोट दिनुहोस् भनेर मागेको हो नि त। प्रधानमन्त्री भनेको मागेको छ र मैले प्रधानमन्त्रीको भोट हाल्दैछु र प्रधानमन्त्री त उहाँहरूको सिस्टमले बनाउँछ नि, हामीले त यहाँ सभासद बनाउँदैछौँ। त्यही भएर म चाहिँ यसलाई प्रधानमन्त्रीको लागि मैले कसैलाई पनि भोट हालेको जस्तो लाग्दैन मलाई। म त व्यक्तिलाई, मैले यहाँ व्यक्तिलाई भोट हालेको छु, जुन सभासदको लागि मैले यहाँ पार्टीका एउटा व्यक्तिलाई मैले भोट हालिरहेको छु होइन। त्यो जुनसुकै स्वतन्त्र होस् जे होस्,
हजुर, संवादको अन्तिममा सर, अब धेरै कुरा तपाईँसँग राखिए पनि प्राय त्यति धेरै कुरा छुटेनन् पनि होला। तपाईँले एउटा प्रश्न चाहिँ जाँदा जाँदै गर्न मन पर्यो, यो जुन तरिकाले तपाईँको अत्यन्तै सक्रिय समर्थन छ नि, यो सत्य कुनै दिन बदलिन्छ या बदलिँदैन होला?
यो सत्य बदलिनु उहाँको कर्ममा भर पर्छ।
ए, हर्क साम्पाङज्यूको कर्ममा कर्म बदलिएको दिन तपाईँको सत्य पनि बदलियो।
सुन्नु है, कर्ममा भर पर्छ। जय बदलिन्छ कर्म उहाँको म चाहिँ हेर्नु मान्छेलाई, मान्छे व्यक्ति हेरेर भन्दा पनि होइन, व्यक्तिलाई हेरेर, व्यक्तिको अनुहार हेरेर, व्यक्तिका रूप रङ हेरेर, व्यक्तिका लुगाफाटा हेरेर, व्यक्तिका विषयहरू हेरेर व्यक्तिलाई चित्रण गर्नुभन्दा पनि, मन सपोर्ट गर्नुभन्दा पनि यहाँ विचार र सिद्धान्त त बदल्ने मान्छेहरू छन्, नेताहरू छन् होइन।
अँ अँ
त्यही भएर म चाहिँ नेतामा कर्म हेर्छु, गुण हेर्छु होइन। मैले धरानका नेतामा कर्म देखेँ, गुण देखेँ, काम देखेँ होइन। जुन हिसाबले पानीहरू ल्याउने कुराहरूमा उहाँ बजेटै बिना पनि होइन, यत्रो जनतालाई एक ठाउँमा ल्याएर गोलबद्ध बनाएर धरानका मात्र नभए धरान बाहिरका सम्पूर्ण जनताहरूलाई एक बनाएर होइन, आह्वान गरेर यहाँ हाम्रो देशको पनि नभएर फेरि विदेशीहरूले पनि दिएका छन्, भुटानतिरका मान्छेहरूले पनि सहयोग गरेर जुन हिसाबले बटुलेर, सहयोग बटुलेर जुन हिसाबले हामीले पानी ल्यायौँ होइन, अनि जुन सब्सिडी पार्कहरू बनाइयो त्यो देखेर एउटा सम्भावना भएको होइन, धेरै कुराहरू सोच्नु सक्ने, धेरै कुराहरू गर्नु सक्ने भएको हुनाले एउटा कर्म देखेर म प्रभावित भएको हो क्या होइन।
हजुर हजुर।
सुन्नु न, अब उहाँले जुन नेपाली जनतालाई प्रत्यक्ष सरोकार श्रमदान गराएर यो देशको जिम्मेवारी वहन गर्नुपर्छ भनेर जनतालाई ढुङ्गा बोक्नु, माटो बोक्नु, जसरी हुन्छ जुनै पनि हिसाबले श्रम गराएर आफ्नो पसिना राष्ट्रको लागि निःशुल्क बगाउनु सक्नुपर्छ 2-4 घन्टा जसरी पनि जनताले भनेर त्यो जनतालाई प्रेरित गराएर यसरी यो देशप्रति हिँडाउनु भनेको त यो देशप्रति नै शिक्षित बनाउनु हो नि त होइन, सामाजिक चेतना बढाउनु हो, राजनीतिक चेतना बढाउनु हो होइन।
अँ अँ
त्यही भएर मैले उहाँलाई व्यक्ति हेरेर रोजेको होइन क्या, उहाँको कर्म हेरेर रोजेको हो।
कर्म हेरेर रोज्नु भयो।
उहाँको कर्मले भोलि ठाउँ छोड्यो भने मेरो रोजाइले ठाउँ छोड्छ होइन।
सरासरी त्यही बुझ्यो भने।
जुन दिन हर्क साम्पाङज्यू कर्ममा अडिग रहनुहुन्छ, जुन दिनसम्म यो देश निस्वार्थ, यो देश जात जाति भाषा धर्म सबै एक भनेर हिँड्नुहुन्छ होइन भने त्यो दिनसम्म म हर्क साम्पाङज्यूसँग जहिले पनि उहाँ जस्तो मान्छेलाई बचाउनुपर्छ भन्छु क्या। यहाँ कसरी पूर्वाग्रह पनि गरिँदैछ भने सुन्नु है, हाम्रै देशका ठुल्ठुला नेताहरू छन् होइन त, विभिन्न पार्टीका, हामी भगवानै मान्दिनौँ भन्ने नेताहरू छन् नि त होइन।
अँ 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 अँ
विभिन्न सिद्धान्तका मान्छेहरू त धर्ममा आस्था राख्दैनन् नि, उनीहरूलाई महान बनाइन्छ।
विशेष गरेर कम्युनिस्टहरू अलिक।
अनि फेरि हर्क साम्पाङज्यू चाहिँ जुन धर्म, सम्पूर्ण धर्म समान हुनुपर्छ, सबै व्यक्ति समान हो, सम्पूर्ण धर्म समान हो, जात जाति भाषा समान हो भनेर हिँड्दा चाहिँ उहाँलाई नराम्रो पनि बनाइन्छ कि यो समाज पनि त यस्तो छ होइन।
तर एउटा भनाइ पनि छ नि, जुन रुखमा अलिक धेरै फल लाग्छ जटारो त्यहीँ जाने।
तर त्यहाँ जान्छ होइन भनिन्छ नि होइन। मैले भन्नु खोजेको, मैले भनिनँ हर्क साम्पाङज्यूमा मैले देखेको हर्क साम्पाङज्यू जातिवादी थियो भने म कसरी समर्थन गर्थेँ त?
तपाईँ त आफै छेत्रीको छोरा।
म आफै छेत्रीको छोरा होइन, मेरो आफ्नै फाल्टै, मेरो कुल धर्म मान्छु म होइन, मेरो धर्म आफ्नै छ। हर्क साम्पाङ जातिवादी व्यक्ति भए, हर्क साम्पाङ त्यस्तो टाइपले सोच्ने, जातिवादी हिसाबले सोच्ने, धर्मको राग हलाप्दै हिँड्ने, विभिन्न यो धर्म नराम्रो त्यो धर्म राम्रो भन्दै हिँड्ने भए म कसरी हर्क साम्पाङज्यूलाई रोज्छु त?
फेरि तपाईँलाई त त्यति मात्रै होइन नि, पार्टी प्रवक्ता बनिदिनुहोस् भन्नेसम्म उहाँले भन्नुभयो, त्यो त हामीले संवादै गरेका छौँ।
म भनेको अनि म उहाँको धर्म विरुद्धको मान्छे म थिएँ भने उहाँले मलाई किन प्रवक्तामा आह्वान गर्नुहुन्थ्यो त होइन? त्यही भएर हर्क साम्पाङज्यू सर्वधर्म समभाव क्या, सबै धर्मलाई सम्मान भावनाले हेर्ने मान्छे, सबै धर्मलाई सम्मान रूपले हेर्ने मान्छे हो। मैले बुझ्दा चाहिँ उहाँलाई विभिन्न चित्रण गरिन्छ, त्यही भएर त्यो देखिए म गरिन्छ, मान्छेको आफ्नो स्वार्थले आफू आफूले चित्रण गर्छन्। त्यो हामी जनताले चाहिँ कसरी बुझ्नुपर्छ भने यो देशको लागि, यो ठाउँको लागि चाहिँ हामीले भोट दिएको मान्छे चाहिँ ले हाम्रो आवाज बोल्छ कि बोल्दैन त्यो सदनमा, त्यो चाहिँ विचार गरेर मतदान गर्नुपर्छ। त्यही भएर मैले भने अघि तपाईँलाई, जुन दिनसम्म हर्कराज साम्पाङज्यूले कर्म गर्नुहुन्छ होइन, सम्पूर्ण जात जाति धर्म सत्कर्म, जात जाति भाषा धर्म सबै मिलेर सम्मानको लागि हिँड्नुहुन्छ, सबै काम सबै नेपालीलाई समान रूपले हेर्नुहुन्छ, कोही ठुलो कोही सानो नभनिकन हामी नेपाली भनेर जो जहिलेसम्म हिँडिरहनुहुन्छ तहिलेसम्म म त्यस्तो नेतालाई साथ दिइरहन्छु होइन।
सत्कर्म।
उहाँको कर्मले ठाउँ छोडेको दिन मेरो रोजाइले ठाउँ छोड्छ, यति नै।
थुप्रो कुरा राखिदिनु भएको छ सर। आज तपाईँसँग अलिक फरक प्रश्नहरू पनि रहे, सुनसरी पनि छोड्यौँ, तपाईँको विचार पनि राख्यौँ। जाँदा जाँदै केही शब्दमा सर छुटेको कुरा केही छ भने आम जनतालाई राखिदिनुहोस् न, के भन्नुहुन्छ?
यति नै भन्छु, म कुनै पनि राजनीतिक विश्लेषक होइन होइन, म एउटा साधारण जनता भएर मैले बुझेको, मैले सोचेको मेरा कुराहरू राखेँ होइन।
अह
मेरो कुराहरू सबैलाई सही 100% सही नै हुनुपर्छ भन्ने छैन, लाग्नुपर्छ भन्ने छैन। यहाँहरूको पनि आफ्नो विचारहरू, धारणाहरू हुन्छन्। तर हामीले मतदान गर्दै गर्दाखेरि हाम्रो क्षेत्रमा उठ्ने नेता चाहिँ कस्ता हुन् भनेर एकदम विचार गरेर मतदान गरौँ। किनभने हामीले एकपल्ट चुनेर पठाएपछि 5 वर्ष अनुहार देख्न पाइने हो कि होइन, होइन?
अह अह अह
हाम्रो भविष्यको लागि बोलिदिनुहुन्छ कि हुन्न? हाम्रा ठाउँको लागि, हाम्रो ठाउँको लागि बोल्नु भनेको हाम्रो भविष्यको लागि बोल्नु हो।
हजुर।
हाम्रो कर्म, हाम्रो दुःख, हाम्रो व्यवहार, हाम्रो कामहरूको, हाम्रो ठाउँको लागि कति बोल्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई रोजेर हालौँ।
हजुर।
बारम्बार आश्वासनमा हामी खोक्रो थलिएका हामी नेपालीहरू अब पनि कसैको आश्वासनमा भर नपरौँ। व्यक्तिको कर्मलाई छानौँ, व्यक्तिका गुणलाई छानौँ, नैतिकवान चरित्रका मान्छेलाई छानौँ। आज यहाँ एउटा बोलेर भोलि त्यहाँ अर्को बोल्ने नेताहरूलाई कहिले पनि नछानौँ। जुन नेताको बोली टुङ्गोमा रहँदैन त्यो नेताको व्यवहार कहिले पनि टुङ्गोमा हुँदैन। कसैले तपाईँलाई पैसा ल्याएर दिन्छ भने ती व्यक्तिहरू भने पनि सफल हुन्छन् भन्छन्। पैसा ल्याएर कसैले दिन्छ भने त्यो स्वार्थमा हिँड्दैछ भन्ने बुझिहाल्नुपर्छ। किनभने पैसा माडेर भोट किन्नु भनेको हाम्रो भविष्य किन्नु हो। त्यही भएर पैसा सैसाको कुरा गर्ने नेताहरूलाई चाहिँ परबाट आँखा चिम्लिनु होला, किनभने कर्म गर्ने मान्छेलाई मात्रै भोट दिनु होला। किनभने देश तपाईँ हामी सबैको हो। यो देश बन्यो भने भोलि ती नराम्रा व्यक्ति भनेर भन्नेहरूले पनि ठाउँ पाउँछन्, राम्रोले पनि ठाउँ पाउँछन्। किनभने हामी जन्मिनु पनि यही देशमा हो, मर्नुपर्ने यही देशमा हो। जुन दिन देश बन्छ हामी नेपाली बन्छौँ। किनभने हाम्रो अहिले यो विदेशी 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 भन्छ, विदेशी कस्तो खाले विदेशी हो आजसम्म देखिएको पनि छैन। उहाँहरू विदेशी यो हो भनेर फेरि दोष पनि लाउनु सक्नुहुन्न नेताहरू, खालि विदेशी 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 भन्नुहुन्छ। यो विदेशीकोतिर पनि नकुदौँ होइन, उहाँहरूको विदेशी भनाइतिर पनि नकुदौँ। हाम्रो स्वदेशमा चाहिँ कस्तो मान्छे र कस्तो नेताले चाहिँ कर्म गर्नुहुन्छ, कुन नेतालाई हामीले जिताउँदा हाम्रो देश राम्रो हुन्छ त्यसलाई नै जिताउँ। आफ्नो मनबाट भोट हालौँ, कसैको मनबाट होइन, आफ्नो मनबाट आफ्नो आत्मालाई छोएर चाहिँ तपाईँले भोट हाल्ने बेलामा मैले यो भोट हालेको मान्छे सही छ भनेर 10 पल्ट सोचेर मात्रै हाल्नु होला। धन्यवाद।
हस्, नमस्कार हजुर।